हेलो सेवा अनि गुड मर्निङ, शुभ बिहानीहरू सम्पूर्णमा। आज पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो मिनी भ्लगमा। आज पनि म भ्लग बनाउने कोसिसमा छु। यहाँ त मेरो छोरा, हामी आज मामु छोरा चाहिँ आज फेरि हामी माडीबास आइसकेको छौँ। आज चाहिँ पानी परेर यता चाहिँ मजाले पानी परेको छ, त्यही भएर आज पनि हामी धान रोप्नु आइसकेको, छोरा लिएर आएको होइन, धान रोप्ने हो।
तपाईँहरू पनि आउनु होला।
तपाईँहरू पनि आउनु होला खेत रोप्नु होइन। यतापट्टि चाहिँ ट्र्याक्टर लाउनु हुँदैछ। हाम्रो उदयपुर बेलटारतिर चाहिँ बल्ल पानी परेर चाहिँ सबै धमाधम खेत रोपिरहेको छ। अनि आज हामी पनि यहाँ माडीबासमा खेत रोप्न आएको। तपाईँहरूकोतिर कस्तो छ पानी परेर? हाम्रो चाहिँ पानी नपरेको धेरै भएको थियो, पानी नै परिरहेको थिएन, पर्दै हल्का पर्दै त्यत्तिकै थियो। आज चाहिँ मजाले पानी परेर चाहिँ यता चाहिँ खेत बनाउनु हुँदैछ आमा आप्पाहरूको, त्यही भएर म पनि आएको छु माडीबास। तर खेत रोप्न चाहिँ अहिले चाहिँ नहुने रहेछ। सबैजनाको ट्र्याक्टर लाउँदैछन् सबैको, त्यही भएर रोपारे मान्छे पाउन गाह्रो छ। बनिसकेपछि बिस्तारै हुन्छ है त, हेर्दै गर्नुहोला हाम्रो भिडियो। होइन त छोरो, होइन त छोरो, यता आउनुहोस् न, यता यता बोल्नुहोस् त। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु भन।
सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु।
मेरो छोरो चाहिँ आज स्कुल नगई नगई मैले लिएर आएको। म आएर चाहिँ नानाहरूलाई छोडेर आएको। मलाई छोड्नु कस्तो कस्तो लाग्यो, छोरो धेरै चकचके छ लड्छ भनेर साथसाथै लिएर आएको। यहाँ चाहिँ हाम्रो घरको बिरालो छ, बुढो भइसकेको बिरालो, यो कति बुढो भइसकेको। यहाँ बेबी छ। म्याउ म्याउ म्याउ। पानी परेर सबै यहाँभित्र पानी पसेको रहेछ, सबै आमाले पुस्नु हुँदो रहेछ। यस्तो छ।
बिरालो त हाम्रो बिरालो।
अब यहाँनिर म सट्ट पुछेर पोचा लगाइदिन्छु। पानी त हल्का परिराखेको छ, पानी फेरि पर्छ नै होला। पानी परेको थिएन, पानी बल्ल बल्ल परेको रहेछ। यहाँ चाहिँ ट्र्याक्टर चाहिँ खोसामार हुँदैछ मान्छेहरू। म आउँदा चाहिँ सबै ट्र्याक्टर आज नजोत्ने रे, यता कहाँ लाने अरे भन्दै झगडा गरिरहेको थिएँ। अहिले सबै मिलेर फेरि एक बिहान चाहिँ यतै रोप्ने यतै ट्र्याक्टर लाउने भनेर चाहिँ कुरा मिलाइसकेर जोत्दैछन्, ट्र्याक्टर उता बारीमा लाउँदैछ। म चाहिँ यहाँ घरमा बसिरहेको छु। अब एकछिनमा चाहिँ बिगु खेल्न जान्छु होला। यहाँ माथि चाहिँ हामी आइपुगेर चाहिँ मेरो छोरा चाहिँ चाचा खाँदैछ, मसला किन खाएको होइन। मामु छोरा चाहिँ यहाँ बोछोडो खाएको। मेरो छोराको चाहिँ स्कुल छुटै छुटै ल्याएको। आज मैले पानी परिराखेको थियो, नानालाई चाहिँ छोडेर आएको हामीले घरमै होइन। नाना चाहिँ स्कुल जानुहुन्छ, छोरो चाहिँ पानी पर्दै थियो, मैले लिएर आएको। छोडेपछि कहाँ लड्छ कि बा के हुन्छ कि जस्तो लाग्छ, त्यही भएर साथसाथै हिँडाएर लिएको अझ चाहिँ होइन। आज स्कुल छुट्यो त, आज त सेम्पूमा छुट्यो है, आज त सेम्पूमा भेटिँदैन। सेम्पूमा को हो? को सेम्पूमा भन त?
बोयफ्रेन्ड।
बोयफ्रेन्ड? बोयफ्रेन्ड केटा पो त बोयफ्रेन्ड त हुन्छ त। को सेम्पूमा?
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड? कुरी कुरी हुँदैन तिमीलाई? यति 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 फुच्चेमा गर्लफ्रेन्ड भन्नु?
मैले I love you भनेको होइन, मैले I love you भनेको होइन,
नो नो नो, त्यसो नगर। के भनेको अरे तिमीले?
अनि मैले I love you भनेको होइन।
कसलाई? सेम्पू मलाई I love you भनेको? त्यसरी पनि पाइन्छ अरे? तिमीलाई मनपर्छ त्यस्तो? कस्तो छ र? हँ? छिटै खाने भयो केटोले। त्यस्तो गर्नुहुन्न त, साथी पो त साथी। माथि त जाऊ बे, लड्छ। म पर हुन्छ नै हामी, हेर त। मेरो छोरा चाहिँ यहीँ खेल्ने अरे। यत्रो खेत यता रोप्नु पर्ने छ। रोप्ने रोपार चाहिँ हामी दुईजना यहीँ, छोरी अनि यहाँ छु म। हामीले यत्रो खेत रोप्नु पर्ने, आज दुईजनाले रोपेर सक्नुपर्ने छ। यहाँ चाहिँ आप्पाले के भन्छ यो समाउनु हुँदैछ। ऊ मेरो छोरा पनि आएको छ, हिलोतिर यतै आउने आउने के गर्नु र? सबैको खेत एकैचोटि भएकोले गर्दाखेरि रोपाहरू पनि पाइएन, के गर्नु अब।
यहाँ पनि त्यो भाँचिएर आपाले बनाउनु हुँदैछ। यता चाहिँ यत्रो बारी छ, यत्रो रोपा रोप्ने मान्छे छैन। पानी बल्ल बल्ल परेकोले गर्दाखेरि सबैको मान्छेहरूको सबैको यतातिर जोतेर आफ्नो आफ्नो गर्दैछन् सबै। कोही रिसाउने ट्र्याक्टर नपाएर, ट्र्याक्टर पनि रिसाउँछ, ट्र्याक्टर पनि भाँचियो अरे। मस्ती लगेको थियो। यहाँ त यति रोपिसकेका छन्, यहाँ पनि यत्रो मेलो बनेको छ, यहाँ नि यत्रो हाम्रो बनेको छ। त यत्रो छ। अब रोप्ने चाहिँ ऊ नानी र मैले रोप्नु आँटेको। कतिसम्म रोप्छौँ अब हेरौँ। अहिले चाहिँ यतिजना भयो हाम्रो खेत रोप्नेहरू। अघि चाहिँ हामी दुईजना मात्र थियौँ, अहिले चाहिँ सबैजना आउनुभएको छ, माइजूहरू, बुहारीहरू। हुन्छ माइजू, म पानी पनि ल्याउँछु, म चिसो पनि ल्याउँछु। थुलुङमालाई चाहिँ पानी ल्याइदिनु। हुन्छ। चाहिँ यत्रो छ मेलो चाहिँ टन्नै छ। चाहिँ रोप्ने यतिजना 2, 4, 5, 6 जना, मैले गर्दा 7 जना। हजुर तताएर ल अहिले चाहिँ मसित 7 जना रोप्ने भयौँ। अघि चाहिँ हामी दुईजना मात्र थियौँ, किनकि यत्रो धेरै मेलो छ कि सबैतिर अरूको पनि बनाएको छ नि त रोप्ने ठाउँ, त्यही भएर रोप्ने हो। पानी परेको एक त्यही भएर आज यसपालि चाहिँ रोप्ने मान्छे खासै छैन, नत्र त यहाँ 20-25 जना जहिले हुन्थ्यो। अरू बेला चाहिँ यसपालि चाहिँ रोप्ने छैन, किनकि मेलो जुधेको छ, सबैको आफ्नो आफ्नो गरिरहेको छ। यसरी यता तलतिर पनि रोप्दैछन् खेत, आफ्नो आफ्नो सबै रोपिरहेछ, त्यही भएर छैन। होइन सेलिना, तिमी बिउ बोकेको यस्तोमा नझर न, यस्तो अप्ठ्यारोबाट किन झरेको?
सबिना र
यो त उयोमा पो हालिदिन्छ त।
तेरो पनि निस्काउनु। कता हिँडेको? यहाँ चाहिँ यता हेर्नु त, यो चाहिँ ओइ यहाँ ओइ ओइ। ल मजाले भिडियो।
मलाई रुवाएर त अहिले हाँस्छ, मलाई रुवाएर त अहिले हाँस्छ।
हामी चाहिँ अहिले पिसाएर चिसो खाँदैछौँ साथीहरू, चिसो।
पानी खाइँदैछ हजुर।
माइजू देब्रे हातले भयो।
हुन्छ।
माइजू खानु आऊ जेठी। घाटा हुन्छ त्यसरी रोप्नु।
यस्तो घुमाउनु त चारपाटे ठुलो चाहिन्छ त अनि रोप्दै।
यहाँभन्दा ठुलो कस्तो? यसमा मिलेर रोप्यो भने कम्ती मिठो हुने मेलो जान्छ।
घुमाउने मात्रै राम्रो लाग्छ क्या।
अस्ति अस्ति रोप्नेहरूको त कति राम्रो फुल कनी हो।
त्यस्तो के ऊ त्यस्तो पल्लोमा त्यस्तो घुम्ने। सुन्तली त्यसरी रोपेर खाएर
अब एक लाइन कति बज्यो जो हेरे? एक लाइन झारेर जाऊ दुईजना तल्लोमा।
13:30 भयो।
13:30।
सुन्तला भाउजू जाऊ।
साढे
कति अरे?
साढे होइन, 2:30 चाहिँ भयो होला।
3, 4, 3:30तिर जाऊ।
माथिको रोपारे बोलाउनु पर्छ धेर ब्याडेमा।
कहाँ माथिको?
बिउ खाएको ऊ तल्लोमा गयो रोप्ने जति दुई तिनजना जानु अरे रोप्नु भन जाउँछ बिउ खाएर।
एउटा बाजे आउनुहुन्छ।
बाजे।
हाम्रो बिउ बियाड बिउ बोक्ने भाइ जुन खतरा छ। जोन बनेका डन। अब यहीँ आउनु झन् थपिँदैछ भन्दै मान्छे यहाँदेखि हेर्दै।
अनि काम गर्ने मान्छे पनि यस्तै हुन्छ त।
होइन, त्यो त लानु छ नि खरमा।
लिपस्टिक पाउडर लगाएको हुन्छ।
परिनेमा चुमा अन्त थोदैन जोन। फेरि त पुग्दै त पुग्दै।
बोकेको त छैन होला।
मेलो चाहिँ यति भइसक्यो रोपेर हामी चाहिँ अब 4, 4:30 भइसकिसक्यो। अझ म बिउ खेल्नेतिर जानु पऱ्यो एकछिन, अनि म चाहिँ खाना बनाउनु जानुपर्ने हुन्छ। मै खाना बनाउनु पर्ने हुन्छ, त्यही भएर म आमालाई भेट्नु हिँडेको। माथि डाँडामा हुनुहुन्छ आमा चाहिँ, त्यहाँबाट जङ्गल जङ्गल यहाँ माथि डाँडामा। बिहिबार यस्तो माथि जङ्गल माथि डाँडामा राख्नुभएको छ आमाहरूले। यस्तो बाटो, यो बाटो पुई पानी पर्दा त चिप्लो न चिप्लो हुन्छ यो बाटो। पुई म निस्किँदैछु उकालो। उतातिर यस्तो छ। आमामा भुइँकटरको बोट, भुइँकटर चाहिँ छैन रहेछ फलेको, बोट चाहिँ यत्रो छ, फलेको चाहिँ छैन। अब चाहिँ निस्किँदैछु उकालो। पहिले यहाँ बाँदर उग्ने ठाउँ हुन्थ्यो, हाम्रो बाँदर उग्ने सबै यहाँ। अझै चाहिँ बिउ यस्तो रहेछ नि, अझ बिउ खेल्नु हुँदैछ सबैजना। बिउ त सबै यस्तो रहेछ, होच्छ नहोच्छ। यता बुवा
तपाईँले भिडियो बनाउनु।
ए बनाउँदैछ बुवा भिडियोमा। यता बाजे हुनुहुन्छ, यता ससुरा बुवा आमा, उता भाउजूहरू, माइजू सानी। ओको जम्मा हुँदाको बिउबारी बिउ चाहिँ खत्तम रहेछ। रोप्नु पनि नआइन्थ्यो, यो उखाल्नु पनि के भएको यस्तो यो
अनि खडेरीमा धन्नै पो धन्य।
थुपारी मार्नु भएको आमा आप्पाले यो एक ठाउँमै कि के यस्तरी भएको?
खडेरीको बिउ डाँडाको बारी।
मरेर जागेको पो नाति मान्छे।
त्यो त पहेँलै छ, डढी जानु आँटेको जस्तो धन्न।
अस्ति त यता देउता गइसकेको थियो,
सबै।
रोपेर मात्रै डढेर जान्थ्यो।
हजुर पहेँलै भएको। किन नि साङ्गो रोमुस खेमा होला नि फेरि मान्छे आमा पनि आँखो देखा। कटहर घारी चाहिँ यहाँ यस्तरी रहेछ। भुइँकटहर चाहिँ सबै टिपिसकेको हो कि छैन एउटै पनि? आमामा कत्रो कत्रो हो बोट, कटहर चाहिँ छैन एउटै पनि, टिपिसकेको हो कि नफलेको हो कि? यहाँ चाहिँ खरबारी छ, भुइँकटहर चाहिँ रहेन रहेछ, बोट मात्रै रहेछ, टिपिसक्नु भएको हो कि? यस्तो छ है साथीहरू हाम्रोतिर चाहिँ। अब म चाहिँ खाना पकाउन जाने हो। खाना पकाउने आमालाई सोध्नु आएको। अहिले भरे पनि मैले नै पकाउनु पर्ने हुन्छ, रात परिजान्छ। यहाँनिर माटोको ढिकुरा कस्तो राम्रो, त्यही भएर बेलैमा यतातिर त लाइन पनि गएको गएको गर्छ, लाइन गयो भने रातभरि गर्नुपर्छ। त्यही भएर म चाहिँ अब खाना बनाउनु जाने हो। त्यही भएर आमालाई सोध्नु आएको म चाहिँ। अब चाहिँ म जान्छु खाना बनाउनु। रोप्नु हुँदैछ अरूले चाहिँ, म चप्पल बिना हिँडेको, मेरो खुट्टा इस दुखिसक्यो। पानी भल पानी आएको त हौ, सुकिसक्यो त। त्यही भएर यस्तो भल पानी छोप्नुपर्छ कि होइन, सबैको एकैचोटि हुन्छ काम। अनि रोपारे आज चाहिँ खासै पाइएन, त्यही पनि यत्रो आधी त रोपियो। चाहिँ म खाना बनाउन जान्छु। ए राम्रो कोदो, यहाँ कोदोको बिउ भएको रहेछ।
यहाँ खाना बनाउँदैछु, मेरो खाना पाक्दैछ होइन। यहाँ चाहिँ म धमाधम खाना बनाउँदैछु है त साथीहरू, खेतालाहरूलाई खाना बनाउँदैछु। यो सब्जी बनाउने मलाई परिरहेछ दुइटाले, हालत ड्यामेज भएको जस्तो गर्मीले धुवाले मेरो रोप्दा रोप्दा गरेर आयो। खाना पकाउँदैछु आगोमा, गर्मीमा आगोमा। दुइटालाई चाहिँ चटपटे बनाइदिएको मैले, चटपटे खाँदैछ। कस्तो छ चटपटे?
मिठो।
मिठो छ?
हजुर।
पिरो हुन्छ है? पिरो धेरै नखाऊ है छोरा, पिरो त्यो चाचौकी पिरो नखाऊ। खेल्दा खेल्दा गलेर होइन है?
होइन, धान रोप्दा। होइन, धान रोप्दा।
हामी कति धान रोप्नु भयो हजुरले?
अघि।
ओहो हो हो हो, अघि एकछिन हिलो खेल्नु गएको थियो, त्यही पो कुरा गर्दो रहेछ। त्यसलाई पनि रोपेको भनिन्छ र?
मैले धान रोपेको अनि झोला पनि खोजेको होइन।
हो र?
धान रोपिसकेको।
ओहो, मेरो छोराले धान रोपेर उहाँ त्यत्रो आधीसम्म लिएको है, होइन? धानै सकेको है? ओ my God, फाडी।
धान चाहिँ तपाईँले यति
मैले चाहिँ यति रोपेँ, अझै तिमी रोप्ने?
हजुर।
ओ, अरू चाहिँदैन होला है?
मलाई रोप्न आउँछ नि धान।
तिमी आफै रोपिसक्छौ होला है? अरू चाहिँदैन?
चाहिँदैन।
ओ, आफै सक्ने?
मलाई धान रोप्न आउँछ नि।
त्यो त आफै रोपिसक्ने? गफले त जे पनि गरिन्छ नि हजुर, गफले त जे पनि गरिन्छ हजुर, होइन त?
हजुर।
पातुले पनि रोप्छ होला?
रोप्छु। रोप्नु त आउँदैन अरे।
आउँदैन अरे?
आउँछ, आउँछ, आउँछ।
हो।
हिजो चाहिँ आउँदैन भन्नु।
हो र? रोप्नुपर्छ नि, सिक्नुपर्छ नि। म चाहिँ खाना पकाउँदैछु। तरकारी पाक्दैछ, चिकन पाक्दैछ, खाना पाकिसक्यो यहाँ। खाना पाक्यो नि मेरो खाना। तलको लागि खाना रात परिसक्यो, यस्तो हुन्छ गर्मी यस्तै आगोको बसाइ। लास्ट भिडियो चाहिँ एकछिन लाइन पनि गयो भने फेरि। यो पनि आगो बल्दैछ गरेर। सानी हो नि। यहाँ चाहिँ आधी रोपाइसकेर खाना खानुहुँदैछ यहाँ आपा, बाहिरहरू खानुहुँदैछ। यहाँनिर चाहिँ मैले खानाहरू सबै पस्केर दिइसकेको, अरूले खाएको चाहिँ मैले भिडियो बनाइनँ, बाहिर खाइसक्नुभयो। हाम्रो खेत चाहिँ सकेको छैन, भोलि चाहिँ सकिन्छ रोपाइ। त्यहाँदेखि यहाँ दाल बनाउनुको नि चिटिक्क। वानी। मामी रोङ। आज नेक्स्ट डेको धान रोपाइ, अर्को दिनको धान रोपाइ। धान त यस्तो के भन्छ, रोप्ने ठाउँ त सबै पानीले छोडेर यस्तो भएको छ, ढिलो भइसकिसक्यो। त्यो रोप्नु हुँदैछ यहाँ, अझ त आपा नि रोप्नु हुँदैछ। फुलको माया हुँदैन। कम्ता साह्रो छैन आज त यो त। यो हाम्रो आपा नि रोप्नु हुँदैछ धान।
ठोक पाइना लितु म चाहिँ खेप्लो yang एना हि।
एनान।
बिहाडे दाजु सकियो बिउ, यति नै रहेछ।
हजुर, यति नै।
सानो बुवा जानुभएछ घर बिउमा?
माथि। अँ, उखाल्नु।
मे बाथा त म खाङ्ना मुले देमसी त ततार फेरि।
हजुर।
बाटो छिट्टो छ।